Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नागरिकको आवाजलाई उठान गर्ने वैकल्पिक मञ्चका रूपमा विकास भइरहेका सामाजिक सञ्जाल नेपालमा दर्ता नभए कुनै पनि बेला सरकारले प्रतिबन्ध लगाउन सक्ने विज्ञले बताएका छन्। संसदीय समितिबाट पारित भई प्रतिनिधि सभामा विचाराधीन सूचना तथा प्रविधि विधेयकमा सामाजिक सञ्जाल मुलुकभित्र दर्ता नभएमा प्रतिबन्ध लगाउन सक्ने व्यवस्था छ। विधेयकको दफा 91 मा सरकारले उपलब्ध गराएको समय सीमाभित्र सामाजिक सञ्जाल प्रदायक कम्पनीले नेपालभित्र पनि त्यस्ता सञ्जाल दर्ता गर्नुपर्ने व्यवस्था राखिएको छ। सो दफाको उपदफा 2 मा लेखिएको छ, मुलुकभित्र सञ्चालनमा रहेका कुनै पनि सामाजिक सञ्जाल यो कानुन लागू भएको समयमा सूचना तथा प्रविधि विभागमा उपलब्ध गराइएको समयभित्र दर्ता भइसक्नुपर्नेछ। यो विधेयक सदनबाट पारित भई कार्यान्वयनमा आएपछि YouTube, Facebook, Twitter, Viber, WhatsApp, Instagram, TikTok लगायतका सामाजिक सञ्जाल कम्पनीलाई सूचना तथा प्रविधि विभागमा दर्ता गर्नुपर्नेछ। तर कैयौँ सरकारवाला निकायले ठूला सामाजिक सञ्जाल प्रदायक कम्पनीहरू नेपालमा दर्ता हुन अनिच्छुक रहेको जनाएका छन्। ती कम्पनीले नेपाल एउटा सानो बजार भएकाले दर्ता हुन अनिच्छा देखाएका हुन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा भने सामाजिक सञ्जाल प्रदायक कम्पनी नेपालमा दर्ता हुन आउने दावी गर्छन्। सामाजिक सञ्जाल सञ्चालन गर्न कम्पनीहरू नेपालमा दर्ता हुन आउनेछन्, किनभने यो उनीहरूको व्यापार हो। हामीले उनीहरू आउँदैनन् भन्ने कल्पना नै गरेका छैनौँ, मन्त्री बास्कोटाले भने। सामाजिक सञ्जालहरू नेपालमा दर्ता नभए के हुन्छ भन्ने प्रश्नको जवाफमा उनले भने, आकाश खस्यो भने के हुन्छ कसलाई थाहा छ। प्रस्तावित यो विधेयक संशोधन बिना संसदघाट पारित भए मुलुकभित्र सेवा दिइरहेका सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउन सरकारले बाटो खोल्नेछ। विधेयकको दफा 92 को सामाजिक सञ्जालमा सेयर गरिएको सामग्री अदालतको आदेश बिनै हटाउन सक्ने अधिकार सरकारलाई दिएको छ। अपराध संहिताका कसैले कसैको मानहानि गरेको पाइएमा 2 वर्ष जेल सजाय व्यवस्था गरिएकोमा यस विधेयकमा 5 वर्ष जेल सजाय र 15 लाख रुपैयाँसम्म जरिवाना गर्ने व्यवस्था प्रस्ताव गरिएको छ। विधेयकले अश्लील साहित्य पनि प्रतिबन्ध लगाउन सरकारलाई अनुमति दिएको छ। नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष तारानाथ दाहालले भने यसले सरकारलाई जेल सजाय र जरिवानाको बलमा नागरिकको अभिव्यक्ति स्वतन्त्रता सङ्कुचित गर्ने बाटो खोलिदिएको छ। सरकारले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने मनसायले विधेयकमा विभिन्न प्रावधान राखेको हुन सक्ने प्रविधि ब्लगर अनिल घिमिरे बताउँछन्। अहिलेको अवस्थामा सामाजिक सञ्जाल प्रदायक कम्पनीहरू नेपालमा दर्ता हुन आउने सम्भावना म देख्दिनँ, घिमिरेले भने। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तले सामाजिक सञ्जाल सम्बन्धी विधेयकबाट सरकारले भजन मण्डली तयार गर्न लागेको ठहर गरेको छ। पार्टीले प्रस्तावित विधेयकमा प्रस्ताव गरिएका अनुदार प्रावधान खारेजीको माग समेत गरेको छ। यो विधेयकलाई सत्तापक्षले मर्यादा र अनुशासनको प्रतीक बताए पनि सारमा यो अभिव्यक्ति स्वतन्त्रतामाथि बन्देज लगाएर सत्ताको भजन मण्डली तयार गर्ने नियोजित षड्यन्त्र हो। विचार र धारामाथि अङ्कुश लगाउने हतियार हो। पार्टी उच्च कार्य सम्पादन समितिको आइतबारको बैठकपछि जारी विज्ञप्तिमा उल्लेख छ। एक दलीय अधिनायकवादलाई आफ्नो उद्देश्य र आदर्श मान्ने शक्तिबाट यस्तो कानुन निर्माणको क्रम अघि सारिनु अत्यन्तै आपत्तिजनक छ, उनले भनेका छन्। विचार र धारणामाथि अङ्कुश लगाउने हतियार हो, पार्टी उच्च कार्य सम्पादन समितिको आइतबारको बैठकपछि जारी विज्ञप्तिमा उल्लेख छ। एकदलीय अधिनायकवादलाई आफ्नो उद्देश्य र आदर्श मान्ने शक्तिका यस्तो कानुन निर्माणको क्रम अघि सारिनु अत्यन्तै आपत्तिजनक छ, विज्ञप्तिमा अगाडि लेखिएको छ। साइबर अपराधबारे सुनवाई गरी न्याय दिने अदालतको व्यवस्था गरिने विधेयकमा उल्लेख भए पनि अदालतमा सरकारले न्यायाधीश तोक्ने तथा राजनीतिकरणलाई दृष्टिगत गर्दा निष्पक्ष न्यायको सम्भावना देखिँदैन। अन्ततः राप्रपा संयुक्त यो कानुन खारेजीको माग गर्दछ, विज्ञप्तिमा भनिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्रिय सभाका 18 सदस्यका लागि 45 जनाले उम्मेदवारी दिएका छन्। निर्वाचन आयोगले तोकेको समय आइतबार बिहान 10 देखि दिउँसो 3 बजेसम्म 45 जनाको उम्मेदवारी परेको हो। माघ 9 गते प्रदेश नम्बर 1 बाट 3, प्रदेश 2 बाट 4, प्रदेश नम्बर 3 बाट 2, गण्डकी प्रदेशबाट 2, प्रदेश नम्बर 5 बाट 3, कर्णाली प्रदेशबाट 2 र सुदूरपश्चिम प्रदेशबाट 2 सदस्य गरी 18 सदस्यका लागि निर्वाचन हुँदैछ। 7 प्रदेशका महिला समूहतर्फ 7, दलित समूहतर्फ 2, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समूहतर्फ 2 र अन्य समूहतर्फ 7 गरी जम्मा 18 रिक्त पदका लागि निर्वाचन हुन लागेको हो। महिला समूहतर्फ 16, दलित समूहतर्फ 5, अपाङ्गता भएको व्यक्ति वा अल्पसंख्यक समूहतर्फ 5 र अन्य समूहतर्फ 19 गरी कुल 45 जनाले मनोनयन पत्र दर्ता गराएको निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिए। उम्मेद्वारले प्रदेश नम्बर 1 को विराटनगर, प्रदेश नम्बर 2 को जनकपुर, प्रदेश नम्बर 3 को ललितपुर, गण्डकी प्रदेशको पोखरा, प्रदेश नम्बर 5 को घोराई, कर्णाली प्रदेशको वीरेन्द्रनगर र सुदूरपश्चिम प्रदेशको सिलगढी स्थित निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दर्ता गराएका हुन्। दलित समूहबाट एक, महिला समूहबाट 1 र अन्य समूहबाट 1 गरी 3 सदस्यका लागि प्रदेश नम्बर 1 मा निर्वाचन हुँदैछ। दलित समूहमा काङ्ग्रेसका निरबहादुर विश्वकर्मा, नेकपाका गोपी बहादुर सार्की आछामी र समाजवादी पार्टीका ज्ञान कुमार परियारले उम्मेदवारी दर्ता गराएका छन्। महिला समूहमा काङ्ग्रेसका मीना पुलामी मगर, नेकपाका इन्दिरा देवी गौतम र समाजवादी पार्टीका कमला बडही बीच प्रतिस्पर्धा हुनेछ। अन्य समूहमा काङ्ग्रेसका राजेन्द्र घिमिरे, नेकपाका देवेन्द्र दाहाल र समाजवादी पार्टीका भरतराज दाहालले उम्मेदवारी दर्ता गरेको निर्वाचन आयोगले जनाएको छ। त्यस्तै प्रदेश नम्बर 2 मा महिला समूहबाट 1, अल्पसंख्यक समूहबाट 1, दलित र दलितबाट 1 र अल्पसंख्यक 1 गरी 4 सदस्यका लागि निर्वाचन हुँदैछ। महिला समूहतर्फ नेकपाका तुलसा कुमारी दाहाल र काङ्ग्रेसका नगिना यादवबीच प्रतिस्पर्धा हुनेछ। दलित समूहतर्फ नेकपाका राधेश्याम पासवान र समाजवादी पार्टीका रामप्रीत पासवान बीच अपाङ्गता भएको व्यक्ति वा अल्पसंख्यक समूहतर्फ राजपाका शेखर कुमार सिंह र काङ्ग्रेसका भोला पन्जियार बीच तथा अन्य समूहतर्फ राजपाका मिगेन्द्र कुमार सिंह यादव र समाजवादी पार्टीका अनिरुद्ध कुमार सिंहबीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै प्रदेश नम्बर 3 मा महिला समूहबाट 1 र अन्य समूहबाट 1 गरी 2 सदस्यका लागि निर्वाचन हुँदैछ। महिला समूहतर्फ नेकपाकी गङ्गा कुमारी बेलवासे, काङ्ग्रेसकी छली कुमारी शर्मा उपाध्याय र नेपाल मजदुर किसान पार्टीकी गीता काफ्लेबीच र अन्य समूहतर्फ नेकपाका बेदुराम भूषाल, काङ्ग्रेसका हरिशरण श्रेष्ठ र नेपाल मजदुर किसान पार्टीका कृष्णबहादुर तामाङबीच प्रतिस्पर्धा हुने आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै गण्डकी प्रदेशमा महिला समूहबाट 1 र अन्य समूहबाट 1 गरी 2 सदस्यका लागि निर्वाचन हुँदैछ। महिला समूहतर्फ नेकपाकी भगवती न्यौपाने र काङ्ग्रेसकी विमला गौचन बीच र अन्य समूहतर्फ नेकपाका नारायणकाजी श्रेष्ठ र राष्ट्रिय जनमोर्चाका शङ्कर प्रसाद बराल र काङ्ग्रेसका सूर्यप्रसाद रेग्मीबीच प्रतिस्पर्धा हुने भएको छ। त्यस्तै प्रदेश नम्बर 5 मा महिला समूह 1, अपाङ्ग तथा अल्पसंख्यक समूह 1 र अन्य समूह 1 गरी 3 सदस्यका लागि निर्वाचन हुँदैछ। प्रदेश नम्बर 5 मा महिला समूहमा नेकपाकी विमला घिमिरे, काङ्ग्रेसकी गिरिजा देवी न्यौपाने बीच प्रतिस्पर्धा हुने भएको छ। अन्य समूहमा नेकपाका गोपाल भट्टराई, काङ्ग्रेसका बालकृष्ण पाण्डे, समाजवादी पार्टीका कृष्णप्रसाद अहिर र राष्ट्रिय जनमोर्चाका शिवप्रसाद पौडेलबीच प्रतिस्पर्धा हुने निश्चित भएको छ। अपाङ्ग तथा अल्पसंख्यक समूहमा नेकपाका जगप्रसाद शर्मा, काङ्ग्रेसका मेराज अहमद हलवाई र समाजवादी पार्टीका सुनिल कुमार सिंहली बीच भिडन्त हुने निश्चित भएको छ। त्यस्तै कर्णाली प्रदेशमा अन्य समूहबाट 1 र महिला समूहबाट 1 गरी 2 सदस्यका लागि निर्वाचन हुँदैछ। महिला समूहतर्फ काङ्ग्रेसका गणेश कुमारी बस्नेत र नेकपाका सुमित्रा विशीबीच र अन्य समूहतर्फ काङ्ग्रेसका दिल्लीराम पाठक र नेकपाका माया प्रसाद शर्माले उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै सुदूरपश्चिम प्रदेशमा महिला समूहको 1 र अन्य समूहको 1 गरी 2 सदस्यका लागि निर्वाचन हुँदैछ। महिला समूहतर्फ काङ्ग्रेसका तुलसी देवकोटा र नेकपाका शारदा देवी भट्ट, अन्य समूहतर्फ नेकपाका तारामान सुवार र काङ्ग्रेसका प्रताप सिंह ठकुर्ना बीच प्रतिस्पर्धा हुने निश्चित भएको निर्वाचन आयोगको कार्यालयले जनाएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepali काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई दबाब दिन वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले सोमबार काठमाडौँमा जिल्ला सभापतिहरूको भेला गर्दैछ। सभापति देउवाले पार्टीमा एकपक्षीय रूपमा निर्णय गरेको भन्दै असन्तुष्ट भएको पक्षले पार्टीका जिल्ला सभापतिहरूको भेला बोलाएको हो। काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा अहिले बिहान 11 बजे गर्ने तय गरिएको भेलामा पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाको समूह पनि सामेल हुने भएको काङ्ग्रेस स्रोतले जनाएको छ। तर सिटौला हाल धनकुटामा छन्। उनी भेलामा आइपुग्छन् कि पुग्दैनन् निश्चित छैन। सभापति देउवाले गत पुस 11 गते बहुमतको बलमा केन्द्रीय कार्यसमिति बैठकबाट महाधिवेशनको कार्यतालिका तोक्ने, विधानका दफा निलम्बन गर्ने, विभागको संख्या थप्ने र तरुण दलको म्याद बढाउने निर्णय गरेपछि पौडेल सिटौला पक्ष विरोधमा उत्रिएका हुन्। इतिहासमै पहिलो पटक बहुमतबाट महाधिवेशनको कार्यतालिका तोक्दै विधान निलम्बन गरेर गलत नजिर बसाएको उनीहरूको आरोप छ। पुस 11 गते देउवाले गराएको निर्णय सच्याउनु पर्ने माग पौडेल सिटौला पक्षको छ। त्यही निर्णय विरुद्ध दबाब दिन उनीहरूले जिल्ला सभापतिहरूको भेला डाकेका हुन्। पौडेल र सिटौला पक्षमा 40 भन्दा बढी जिल्लाका पार्टी सभापति छन्। उनीहरूले गर्ने निर्णयले देउवालाई ठूलो दबाब पर्ने असन्तुष्ट पक्षहरूको दावी रहेको छ।